दर्शकबिन, भारतमा जारी साफ अन्डर-19 च्याम्पियनसिपमा नेपाल र भारत एउटै समूहमा रहेर सेमिफाइनल प्रवेश गरेका छन्। दर्शकबिन, समूह चरणको खेलमा नेपाल र भारतले खेल खेलेको थियो, तर पनि यो खेल भने केवल समूह चरणको खेलमा विजेता को चाहिँ भन्ने टुङ्गो लाउनका लागि मात्रै खेल खेलाएको थियो। जसमा कुरा गर्नु भने दर्शकबिन, भारतसँग नेपाल लज्जास्पद हार बेहोरेको छ। नेपालले भारतसँग 4 गोलले पराजित भएको थियो भने यो सँगै कुरा गर्ने भने भारत समूहको मात्रै नभएर यो सिजनकै दावेदार टिम रहेको छ। दर्शकबिन, अर्कोतर्फ कुरा गर्ने भने बङ्गलादेश र मालदिप सेमिफाइनलमा प्रवेश गरेको छ। बङ्गलादेश समूहको विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ भने त्यस्तै मालदिप समूहको उपविजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको हो। बङ्गलादेश र मालदिप्सले पहिलो खेलमा बराबर खेलेको थियो भने बङ्गलादेशले भुटानलाई 3-0ले पराजित गरेको थियो। त्यसपछि मालदिप्स र भुटानको खेल भने एकदमै रोमाञ्चक बन्यो। अन्ततः भुटान र मालदिप्सले बराबरी 2-2 गोल खेल खेलेको थियो, तर पनि भुटान भने बङ्गलादेशसँग 3-0ले पराजित भएको कारणले गर्दाखेरि यो सिजनबाट बाहिरिएको छ। वेल दर्शकबिन, अब नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ, त्यस्तै इन्डिया पनि सेमिफाइनल प्रवेश गरेको छ र बङ्गलादेश र मालदिप्स प्रवेश गरिसकेको छ। अब दर्शकबिन, सेमिफाइनलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ भने मालदिप्सले इन्डियाको सामना गर्नेछ। दर्शकबिन, योभन्दा अगाडि हामी चर्चा गरौँ नेपाल र इन्डियाको खेल समूह चरणको कस्तो रहेको थियो त। दर्शकबिन, समूह चरणको अन्तिम खेलमा जित निकालेको भारत समूह विजेता बन्न सफल रह्यो। नेपाल भने उपविजेता भएको छ। भारतको अरुणाचल स्थित गोल्डेन जुब्ली रङ्गशालामा भइरहेको खेलमा 28औं मिनटमा रोहन सिंहले गोल गरे। यो गोल भएको 1 मिनट बित्न नपाउँदै ओमाङ डोमुङले गोल गर्दा भारतले 2-0 को अग्रता बनाएको थियो। पहिलो हाफमा 2-0ले पछि परेको नेपाल दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। भारतले एकपक्षीय दबाब बनायो। 76औं मिनटमा रोहनले व्यक्तिगत दोस्रो गोल गरे। भारत यतिमा मात्र रोकिएन। 84औं मिनटमा ड्यानी मिटेले अर्को एक गोल थपे। यो सँगै नेपालले भारतसँग फराकिलो अन्तरले हार बेहोरेको थियो। भारतले यसअघि श्रीलङ्कालाई 8-0ले हराएको थियो भने आयोजक 6 अङ्कसहित समूह विजेता बन्न सफल रह्यो। नेपालले यसअघि श्रीलङ्कालाई 5-0ले हराएको थियो। 3 अङ्कसहित नेपाल समूहको दोस्रो स्थानमा रहन पुगेको छ। अब सेमिफाइनलमा शुक्रबार भारतले समूह ए को उपविजेता मालदिपसँग र नेपालले समूह ए को विजेता बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। अहिलेसम्मको हेड टु हेड कुरा गर्दा नेपालले सन् 2015मा भएको पहिलो संस्करण र 2017 को अन्डर 18 उमेर समूहको संस्करण बङ्गलादेशलाई जितेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै आएको छ, जसको कारणले गर्दाखेरि पनि नेपाल सेमिफाइनलबाट बाहिरिने चान्स चाहिँ एकदमै धेरै छ। किनभने पछिल्लो समयको कुरा गर्ने भने नेपाली टोलीमा उदाउँदै गरेका धेरै खेलाडीहरू रहे तापनि अरू देश इन्डिया, बङ्गलादेशमा पनि अझ अब्बल खेलाडीहरू रहेका छन्। यता कुरा गर्ने भने मालदिप्स पनि त्यस्तै स्ट्रङ टिम रहेको छ र भुटान पनि अहिले त्यस्तै टिम बनेर आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै हरेक देशका खेलाडीहरू चाहिँ उत्कृष्ट खेल्ने गर्दछन्, जसको कारणले गर्दाखेरि चाहिँ नेपाल सेमिफाइनलबाट अगाडि बढ्नका लागि एकदमै कठिन रहेको छ। वेल दर्शकबिन, अब हाम्रो नेपाली टिमले बङ्गलादेशसँग कस्तो खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। तर पनि हाम्रो नेपाली टिमलाई हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।